यहाँहरू सबैलाई हार्दिक नमस्कार छ। विगत केही समयदेखि मैले शिक्षक सेवा आयोगको तयारीमा रहनुहुने साथीहरूको लागि उपयोगी होस् भन्ने दृष्टिकोणले केही भिडियोहरू प्रस्तुत गर्दै आइरहेको छु। यसै सिलसिलामा मैले अघिल्लो चारवटा भागमा आइसिटीसँग सम्बन्धित र कम्प्युटरसँग सम्बन्धित रहेर चारवटा भिडियोहरू यहाँहरूसँग प्रस्तुत गरेँ र अबको भिडियो नेपालको संविधानसँग सम्बन्धित रहेर मैले केही भिडियोहरू प्रस्तुत गर्नेछु। यहाँले नेपालको संविधान पक्कै पनि हेर्नुभएको छ। मौलिक हकहरू विशेष याद गर्नुहोला, कार्यपालिका, व्यवस्थापिका, न्यायपालिकाको कुराहरू, त्यस्तै सङ्घ, प्रदेश र स्थानीय तहको अधिकारका सूचीहरू, यिनीहरू अलिक बढी विशेष याद गर्नुहोला र मौलिक हकहरू यहाँहरूले घोक्नु नै पर्ने हुन्छ। मौलिक हकहरूलाई राम्रोसँग घोक्नुहोला, त्यसलाई ध्यान दिनुहोला। मैले यही जानकारी गराउँदै यसको बारेमा सानो की पनि छ। यो वस्तुगत प्रश्न प्रस्तुत गरेपछि अन्त्यतिर मैले त्यो मौलिक हकको की यहाँहरूसँग प्रस्तुत गर्नेछु, जसले गर्दा आगामी भिडियोहरूमा मौलिक हकसँग सम्बन्धित रहेर सोधिएका प्रश्नहरू समाधान गर्न यहाँहरूलाई पक्कै पनि सजिलो हुनेछ भन्ने आशाका साथ म त्यो की प्रस्तुत गर्नेछु। अब म आजको विषयवस्तुतर्फ प्रस्तुत गर्नुभन्दा पहिला यहाँहरूलाई मेरो युट्युब च्यानलमा हार्दिक स्वागत गर्दै कृपया यो मेरो भिडियोलाई लाइक, सेयर गर्ने र यो च्यानललाई सब्सक्राइब पनि गर्नुहुन हार्दिक अनुरोध गर्दछु। त्यसैगरी यहाँहरूलाई अन्य सामग्री चाहिएमा मेरो वेबसाइटमा गएर तपाईँहरूले पढ्ने सामग्रीहरू प्राप्त गर्न सक्नुहुनेछ। त्यसको लागि यहाँहरू www.devprasadpandit.com.np मा जानुपर्ने हुन्छ, जुनलाई मैले अन्तिममा दिएको छु। यही ब्यानरको तल हजुरहरूले मेरो वेबसाइट देख्न सक्नुहुन्छ भने त्योभन्दा माथि युट्युब यहाँहरू अहिले हेर्दै हुनुहुन्छ, त्यसको लिङ्क पनि दिएको छु र त्यसमा मैले धेरै भिडियोहरू अपलोड गरेको छु, कृपया गएर हेर्नुहोला। त्यही जानकारी गराउँदै अब म आजको पहिलो प्रश्नतर्फ लाग्दैछु। पहिलो प्रश्न रहेको छ, नेपालको संविधान 2072 मा कति भाग, धारा र अनुसूची छन्? पक्कै पनि यो प्रश्न राम्रोसँग याद गर्नु भएको छ। विगतका संविधानभन्दा अहिलेको संविधान अलि फरक र लामो बनेको छ, त्यसलाई विशेष याद गर्नुहोला। अप्सनहरू रहेको छ 25 भाग 167 धारा र 4 अनुसूची कमा, ख 25 भाग 208 धारा र 7 अनुसूची, ग 35 भाग 167 धारा र 9 अनुसूची, घ 35 भाग 308 धारा र 9 अनुसूची। पक्कै पनि यहाँहरूले यसको उत्तर अनुमान गरिसक्नु भएको छ। यसको सही उत्तर रहेको छ 35 भाग 308 धारा र 9 अनुसूची, जुन घको रहेको छ। त्यसै गरी यहाँहरूको लागि अब म दोस्रो प्रश्नतर्फ लैजाँदैछु। दोस्रो प्रश्न रहेको छ, नेपालको संविधान 2072 को कुन भागमा मौलिक हकको व्यवस्था गरिएको छ? कुन भागमा मौलिक हक रहेको भाग यहाँहरूले भन्नुपर्नेछ। क भाग 1, ख भाग 2, ग भाग 3, घ भाग 4। पक्कै पनि यसको सही जवाफ यहाँहरूले अनुमान गरिसक्नु भएको छ। यसको सही जवाफ रहेको छ भाग 3। मौलिक हकको व्यवस्था भाग 3 मा गरेको छ। त्यसैगरी यहाँहरूको लागि तेस्रो प्रश्न रहेको छ, नेपालको संविधान 2072 कहिले नेपाल राजपत्रमा प्रकाशित भई लागू भयो? नेपाल राजपत्रमा प्रकाशित भएको मिति यहाँले छनौट गर्नुपर्ने हुन्छ। अप्सनहरू रहेको छ क 2072 साल असोज 1 गते, ख 2072 साल असोज 2 गते, ग 2072 साल असोज 3 गते, घ 2072 साल असोज 4 गते। पक्कै पनि यहाँहरूले यसको सही जवाफ अनुमान गरिसक्नु भएको छ। यसको सही उत्तर रहेको छ 2072 साल असोज 3 गते यो राजपत्रमा प्रकाशित भएर लागू भएको छ। त्यसै गरी यहाँहरूको लागि चौथो प्रश्न रहेको छ, नेपालको संविधान 2072 को शिक्षा सम्बन्धी मौलिक हकको कुन धारामा व्यवस्था गरे? 72ले शिक्षा सम्बन्धी मौलिक हकलाई कुन धारामा व्यवस्था गरेको छ? क धारा 35, ख धारा 31, ग धारा 21, घ धारा 16। शिक्षा सम्बन्धी हक कुन धारामा रहेको छ? याद गर्नुभएको होला, उत्तर अनुमान गरिसक्नु भएको छ। यसको सही जवाफ रहेको छ ख धारा 31।
त्यसैगरी यहाँहरूको लागि अब पाँचौं प्रश्न रहेको छ, नेपालको संविधान 2072 ले माध्यमिक तहसम्मको शिक्षा कसरी प्राप्त हुने गरी मौलिक हकको व्यवस्था गरेको छ? क माध्यमिक तहसम्म निशुल्क शिक्षा पाउने, ख कानुनमा व्यवस्था भए बमोजिम माध्यमिक तहसम्म निशुल्क शिक्षा पाउने, ग निशुल्क शिक्षा पाउने व्यवस्था नरहेको, घ कानुनमा व्यवस्था भए बमोजिम शिक्षा पाउने व्यवस्था रहेको। यसको सही जवाफ यहाँले पक्कै पनि अनुमान गरिसक्नु भएको छ। यसको सही उत्तर रहेको छ माध्यमिक तहसम्म निशुल्क शिक्षा पाउने। याद गर्नुहोला है, माध्यमिक तहसम्म निशुल्क शिक्षा पाउने हक रहेको छ। यसैगरी आजको छैटौं प्रश्न रहेको छ, नेपालको संविधान 2072 मा रोजगारीको हक कुन धारामा छ? रोजगारीको हक क धारा 31, ख धारा 33, ग धारा 41, घ धारा 21। रोजगारीको हक पक्कै पनि यसको उत्तर यहाँहरूले अनुमान गरिसक्नु भएको छ। यसको सही जवाफ रहेको छ ख धारा 33। त्यसैगरी आजको लागि सातौं प्रश्न रहेको छ, प्रत्येक नागरिकलाई राज्यबाट आधारभूत तहसम्म शिक्षा अनिवार्य र निशुल्क तथा माध्यमिक तहसम्मको निशुल्क शिक्षा पाउने हक हुनेछ भन्ने व्यवस्था नेपालको संविधानको कुन धारा र उपधारामा उल्लेख रहेको छ? अन्तरिम संविधान भएर रहेछ, त्यो रङ छ है, अन्तरिम यहाँ मिस्टेक भयो। नेपालको संविधानको कुन धारा र उपधारामा उल्लेख छ? क धारा 31 को उपधारा 1, ख धारा 31 को उपधारा 2, ग धारा 32 को उपधारा 3, घ धारा 32 को उपधारा 4। यसको सही जवाब पक्कै पनि अनुमान गरिसक्नु भएको छ। यसको सही उत्तर रहेको छ धारा 31 को उपधारा 2 मा। त्यसैगरी प्रश्न नम्बर 8, नेपालको संविधान 2072 मा रहेको शिक्षा सम्बन्धी हकमा कतिवटा हकहरू उल्लेखित छन्? दोस्रो अघि भर्खरै हामीले चर्चा गर्यौं, कतिवटा हकहरू छ शिक्षा सम्बन्धी हकमा? क 2वटा, ख 3वटा, ग 4वटा, घ 5वटा। पक्कै पनि यहाँहरूले यसको सही जवाफ अनुमान गरिसक्नु भएको छ। यसको सही जवाफ रहेको छ घ 5वटा। नेपालको संविधान 2072 मा रहेको शिक्षा सम्बन्धी हकमा 5वटा हकहरू उल्लेखित गरिएको छ, याद गर्नुहोला। त्यसैगरी आजको नवौं प्रश्न रहेको छ, नेपालको संविधान 2072 राष्ट्रपतिद्वारा जारी कहिले भएको थियो? राजपत्रमा प्रकाशित मिति अघिल्लो प्रश्नमा आएको थियो केही समय अगाडि, त्यो चाहिँ 2072 असोज 3 गते राजपत्रमा प्रकाशित गरेको थियो भने नेपाल राजपत्रमा प्रकाशित मिति चाहिँ 2072 असोज 3, याद गर्नुहोला। राष्ट्रपतिद्वारा जारी चाहिँ कहिले भएको थियो? अप्सनहरू 2072 असोज 1, ख 2072 असोज 2, ग 2072 असोज 3, घ 2072 कार्तिक 23। पक्कै पनि यहाँले यसको सही जवाफ अनुमान लगाइसक्नु भएको छ। यसको सही उत्तर रहेको छ 2072 असोज 1 गते राष्ट्रपतिबाट जारी भएको छ। त्यस्तै यसको पहिलो संशोधन 2072 फागुन 16 गते भएको थियो भने यसको दोस्रो संशोधन 2077 असार 4 गते भएको थियो। त्यो पनि यहाँहरूले याद गर्न सक्नुहुन्छ। मैले त्यो यहाँहरूको लागि जानकारी गराएँ र यो संविधान 537 जना संविधान सभाको सभासदले हस्ताक्षर गरेर पारित भएको थियो। त्यसैगरी प्रश्न 10 रहेको छ, नेपालको संविधान 2072 ले कुन धारादेखि कुन धारासम्म मौलिक हकको व्यवस्था गरेको छ? कतिवटा मौलिक हक छन् र कुन धारादेखि कुन धारासम्म? मौलिक हकको कुरो अघि आइसकेको छ, भाग 3 मा मौलिक हकको व्यवस्था गरेको छ र कुन धारादेखि कुन धारासम्म मौलिक हकको व्यवस्था गरेको छ? क धारा 1 देखि 31 सम्म, ख धारा 16 देखि 46 सम्म, ग धारा 16 देखि 47 सम्म, घ धारा 2 देखि 31 सम्म। पक्कै पनि यसको सही जवाफ यहाँहरूले अनुमान गरिसक्नु भएको छ। यसको सही उत्तर रहेको छ ख धारा 16 देखि 46 सम्म, धारा 16 देखि 46 सम्म मौलिक हकको व्यवस्था गरेको छ। त्यसै गरी प्रश्न नम्बर 11, नेपालमा बसोबास गर्ने प्रत्येक नेपाली समुदायलाई कानुन बमोजिम आफ्नो मातृभाषामा शिक्षा पाउने हक हुनेछ भन्ने व्यवस्था नेपालको अन्तरिम संविधानको कुन धारा र उपधारामा उल्लेख छ? क धारा 31 को उपधारा 5, ख धारा 31 को उपधारा 4, ग धारा 31 को उपधारा 3, घ धारा 31 को उपधारा 2। यसको सही जवाफ यहाँहरूले अनुमान गरिसक्नु भएको छ। शिक्षा सम्बन्धी हक धारा 31 विशेष याद गर्नुहोला, त्यसमा 5वटा उपधाराहरू छन्। त्यो 5वटा उपधाराहरू यहाँहरूले याद गर्नुभयो भने यसलाई यो मिलाउनलाई तपाईँलाई त्यति अप्ठ्यारो पर्दैन। यसको सही जवाफ रहेको छ धारा 31 को उपधारा 5, अन्तिम उपधारा। त्यसै गरी प्रश्न नम्बर 12, संविधानको कुन धारामा न्याय परिषदको गठन सम्बन्धी व्यवस्था गरिएको छ? कुन धारामा है न्याय परिषदको गठन सम्बन्धी व्यवस्था? धाराको उपधारा पनि छ। कुन धाराको कुन उपधारामा न्याय परिषदको गठन सम्बन्धी व्यवस्था? न्याय परिषदको कुरा धारामा छ भने न्याय परिषदको गठन सम्बन्धी उपधारामा उल्लेख गरिएको छ है। म यहाँ न्याय परिषदको गठन सम्बन्धी भन्ने छ, धारा मात्रै भन्ने रहेछ, उपधारा समेत यहाँहरूले छान्नुपर्ने हुन्छ। क धारा 156 को उपधारा 1, ख धारा 157 को उपधारा 2, घ धारा 154 को उपधारा 2, घ धारा 153 को उपधारा 1। यसको सही जवाफ यहाँहरूले अनुमान गरिसक्नु भएको छ। यसको सही जवाफ रहेको छ घ धारा 153 को उपधारा 1 मा न्याय परिषदको गठन सम्बन्धी व्यवस्था छ। त्यसै गरी प्रश्न नम्बर 13, संविधानमा उल्लेखित नभएको अधिकार स्वतः कुन तहको अधिकार हुनेछ? संविधानमा उल्लेख गरी नभएको अधिकार कुन तहको अधिकार हुनेछ यदि संविधानमा उल्लेख छैन भने? क सङ्घको अधिकार, ख स्थानीय निकायको अधिकार, ग नगरपालिकाको अधिकार, घ प्रदेशको अधिकार। पक्कै पनि यसको सही जवाफ यहाँहरूले अनुमान गरिसक्नु भएको छ। यसको सही जवाफ रहेको छ क सङ्घको अधिकार। यदि कुनै पनि उल्लेख भएको छैन भने, संविधानमा उल्लेखै छैन भने त्यो अधिकार सङ्घको रहनेछ। त्यसै गरी प्रश्न नम्बर 14 रहेको छ, सङ्घ र प्रदेशको साझा अधिकारको सूची संविधानको कुन अनुसूचीमा छ? अघि नै हामीले कुरा गऱ्यौँ, 9वटा अनुसूची छ भन्ने कुरा गऱ्यौँ। सङ्घ र प्रदेशको साझा अधिकारको सूची, सङ्घको अधिकारको सूची छुट्टै छ, प्रदेशको अधिकारको सूची छुट्टै छ र साझा अधिकारको सूची छुट्टै छ। यो एउटा मात्रै हजुरहरूले सम्झिनु भने सजिलैसँग त्यो अनुसूचीलाई सम्झिन सक्नुहुन्छ है। यो तिनवटा सङ्घ, प्रदेश र सङ्घ र प्रदेशको साझा अधिकार, तिनवटा अनुसूची क्रमैसँग छ है। सङ्घको पहिला कुरा आउँछ, त्यसपछि प्रदेशको, त्यसपछि सङ्घ र प्रदेशको साझा अधिकारको सूची। अप्सनहरू रहेको छ क अनुसूची 5, ख अनुसूची 6, ग अनुसूची 7, घ अनुसूची 8। यसको सही जवाब पक्कै पनि यहाँहरूले अनुमान गरिसक्नु भएको छ। यसको सही जवाफ रहेको छ ग अनुसूची 7। याद गर्नुहोस् है, अनुसूची 5 मा सङ्घको अधिकारको सूची छ, अनुसूची 6 मा प्रदेशको अधिकारको सूची छ र अनुसूची 7 मा सङ्घ र प्रदेशको साझा अधिकारको सूची छ। त्यसै गरी आजको 15औं प्रश्न रहेको छ, प्रदेशको अधिकारको सूची संविधानको कुन अनुसूचीमा छ? अघि मैले भनिदिइहालेँ, यो मिलाउन पक्कै पनि यहाँहरूलाई अप्ठ्यारो नहुने होला। अब अप्सनहरू रहेको छ क अनुसूची 5, ख अनुसूची 6, ग अनुसूची 7, घ अनुसूची 8। पक्कै पनि यसको सही जवाफ यहाँहरूले अनुमान गरिसक्नु भएको छ। यसको सही जवाफ रहेको छ ख अनुसूची 6। त्यसै गरी आजको 16औं प्रश्न रहेको छ, आधारभूत र माध्यमिक शिक्षा सम्बन्धी अधिकार राज्यको कुन तहमा रहने व्यवस्था संविधानले गरेको छ? तीन तहमध्ये आधारभूत र माध्यमिक शिक्षा सम्बन्धी अधिकार राज्यको कुन तहमा रहने व्यवस्था संविधानले गरेको छ? क स्थानीय तह, ख जिल्ला तह, ग केन्द्रीय तह, घ क्षेत्रीय तह। पक्कै पनि यसको सही जवाफ यहाँहरूले अनुमान गरिसक्नु भएको छ, अभ्यस्त हुनुहोला। यसको सही जवाफ रहेको छ क स्थानीय तह। त्यसै गरी प्रश्न नम्बर 17, नेपालको संविधान 2072 मा राष्ट्रभाषाको बारेमा भएको व्यवस्था कुन हो?
यहाँ केही व्यवस्थाहरू राखिएको छ। कुन चाहिँ व्यवस्था राष्ट्रभाषाको बारेमा भएको व्यवस्था? क धारा 6 मा राष्ट्रभाषा सम्बन्धी व्यवस्था गरिएको, ख नेपालमा बोलिने सबै मातृभाषाहरू राष्ट्रभाषा हुन्, ग नेपाली भाषा राष्ट्रभाषा र नेपालमा बोलिने अन्य मातृभाषाहरू राष्ट्रिय भाषा हुन्, घ क र ख मात्र ठिक हो। यसको सही जवाब तपाईले अनुमान गरिसक्नु भएको छ। यसको सही जवाब रहेको छ अप्सन ख नेपालमा बोलिने सबै मातृभाषाहरू राष्ट्रभाषा हुन्। त्यसै गरी 18औं प्रश्न छ, नेपालको संविधान अनुसार भाषाको सम्बन्धमा राज्यले कस्तो नीति अवलम्बन गर्नेछ? क बहुजातीय नीति, ख बहुभाषिक नीति, ग बहुधार्मिक नीति, घ बहुसांस्कृतिक नीति। पक्कै पनि यसको सही जवाफ यहाँहरूले अनुमान गरिसक्नु भएको छ। नेपालको संविधान अनुसार भाषाको सम्बन्धमा है, भाषाको सम्बन्धको नीति चाहिँ कस्तो छ पक्कै पनि अनुमान गरिसक्नु भएको छ। यसको सही जवाफ छ ख बहुभाषिक नीति। प्रश्न नम्बर 19, नेपालको संविधान अनुसार स्थानीय तह अन्तर्गत कुन तह पर्दैन? क गाउँपालिका, ख नगरपालिका, ग जिल्ला सभा, घ विशेष संरक्षित क्षेत्र। स्थानीय तह अन्तर्गत नपर्ने तह है। पक्कै पनि यसको सही जवाफ यहाँहरूले अनुमान गरिसक्नु भएको छ। यसको सही जवाफ रहेको छ घ विशेष संरक्षित क्षेत्र। त्यसै गरी आजको अन्तिम प्रश्न रहेको छ प्रश्न नम्बर 20, संविधानमा महिलाको हक कुन धारामा व्यवस्था गरिएको छ? क धारा 41, ख धारा 39, ग धारा 38, घ धारा 33। यसको सही जवाफ रहेको छ महिलाको अधिकार। पक्कै पनि अनुमान गरिसक्नु भएको छ। यसको सही जवाफ रहेको छ ग धारा 38। तपाईहरुले पक्कै पनि यसलाई राम्रोसित नेपालको संविधानको मौलिक हकहरू याद गर्नुहोला। मौलिक हकहरू ससो ससन्या पहिलो है, पहिलो पाँचवटा ससो ससन्या, त्यस्तै दोस्रो पाँचवटा अयानी छुस, अयानी छुस, सब्सक्राइब गर्नुहोला है मेरो च्यानललाई, अयानी छुस, ससो ससन्या अयानी छुस। त्यस्तै तेस्रो पाँचवटा रहेको छ धासु गोसोस, धासु गोसोस। त्यस्तै अर्को रहेको छ सिभारोस रसुवा, सिभारोस रसुवा। त्यसै गरी अर्को पाँचवटा रहेको छ खामबाद, खामबाद। र अन्तिममा छवटा रहेको छ जे सासा उद्देश्यम, जे सासा उद्देश्यम। ससो ससन्या भनेको सम्मानपूर्वक बाँच्न पाउने, स्वतन्त्रताको हक, समानताको हक, सञ्चारको हक, न्याय सम्बन्धी हक, पाँचवटा है। ससो ससन्या सम्मानपूर्वक, स्वतन्त्रताको, समानताको, सञ्चारको र न्याय सम्बन्धी। त्यस्तै दोस्रो पाँचवटा अयानी छुस भनेको थिएँ मैले, अपराध पीडितको हक, यातना विरुद्धको हक, त्यस्तै निवारक नजरबन्द विरुद्धको हक, छुवाछुत तथा भेदभाव विरुद्धको हक र सम्पत्तिको हक। अयानी छुस अपराध पीडितको, यातना विरुद्धको, निवारक नजरबन्दको, छुवाछुत तथा भेदभाव विरुद्धको र सम्पत्तिको हक, अयानी छुस है, याद गर्नुहोला। ससो ससन्या अयानी छुस। त्यस्तै अर्को छ धासु गोसोस, धार्मिक स्वतन्त्रताको, धा भनेको, त्यस्तै धासु सु भनेको सूचनाको हक, त्यस्तै गो भनेको गोपनीयताको हक, त्यस्तै सो भनेको शोषण विरुद्धको हक र स्वा भनेको स्वच्छ वातावरणको हक, धासु गोसोस। त्यस्तै अर्को पाँचवटा रहेको छ सिभारो सरस्वा, सिभारो सरस्वा धारा 31बाट है, शिक्षा सम्बन्धी हक, भाषा तथा संस्कृतिको हक, त्यस्तै रोजगारीको हक, श्रमको हक र स्वास्थ्य सम्बन्धी हक। सिभारो सरस्वा सम्झिनुहोला, सिभारो सरस्वा। त्यस्तै अर्को पाँचवटा रहेको छ खामबाद, सजिलो होला, खामबाद। यो रहेको छ 36बाट है, धारा 36बाट। खाद्य सम्प्रभुताको हक, त्यस्तै आवासको हक, महिलाको हक, बालबालिकाको हक र दलितको हक। खामबाद, खा भनेको खाद्य सम्प्रभुताको हक, आ भनेको आवासको हक, म भनेको महिलाको, खाम बाद भनेको बालबालिकाको र दलितको हक, खामबाद।
त्यसपछि अर्को रहेको छ जे सा सा उद्देश्य। जे भनेको ज्येष्ठ नागरिकको हक, सा भनेको सामाजिक न्यायको हक, अर्को सा जे सा सा सामाजिक सुरक्षाको हक, त्यस्तै उद्देश्यम ऊ भनेको उपभोक्ताको हक, दे भनेको देश निकाला विरुद्धको हक र सम भनेको संवैधानिक उपचारको हक। यसरी धारा 16 देखि धारा 46 सम्म मौलिक हकहरू रहेको छ। कृपया त्यो मौलिक हकहरू एकदमै याद गर्नुहोला। पक्कै पनि एउटा मौलिक हकबाट यहाँहरूलाई अब्जेक्टिभ प्रश्न सोधिनेछ आयोगमा, त्यसको लागि तयारी गर्दै गर्नुहोला र मेरो च्यानललाई सब्सक्राइब गर्नुहुन अनुरोध गर्दै आजको यो छोटो बसाइबाट बिदा माग्न चाहन्छु। हस्त सबैको जय होस्, यहाँहरूको सफलता मिलोस् भन्दै आजको यो बसाइबाट यहाँहरूसँग बिदा माग्न चाहन्छु। हस्त नमस्कार।